जसले निरन्तर कडा परिश्रम गर्छ, सफलताले पनि हार मानेर त्यो व्यक्तिलाई पछ्याउँछ। 2047 साल मङ्सिर 9 गते नेपालका एकदमै लोकप्रिय गायक स्वर सम्राट नारायण गोपालको मृत्यु भयो। नेपाली सङ्गीत क्षेत्रमा चम्किएका नारायण गोपालको आकस्मिक निधनले सारा नेपाललाई रुवायो। नारायण गोपालका गीतहरू हाम्रो मन मस्तिष्कबाट कहिल्यै हराउने छैनन्। नेपाली साङ्गीतिक क्षेत्रमा लागेको ग्रहणलाई हटाउने चन्द्रमाको उज्यालो दीप बनेर आए रामकृष्ण ढकाल। उनी नारायण गोपाल पछिको दोस्रो स्वर सम्राट हुन्। बाल्यकालदेखि नै गायक बन्ने सपना देखेका रामकृष्ण ढकाल आज एकदमै लोकप्रिय र चर्चित गायक बनेका छन्। उनको निरन्तर प्रयास र लगनशीलताले आज उनलाई गगनचुम्बी सफलता मिलेको छ। आजको यस भिडियोमा उनी रामकृष्ण ढकालको जीवनीको चर्चा गरिनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोस् अनि यो भिडियो कस्तो लाग्यो हामीलाई जानकारी गराउनुहोला। रामकृष्ण ढकालको जन्म विक्रमसम्म 2031 साल साउन 7 गते बाबु शिवप्रसाद ढकाल र माता चन्द्रमाया ढकालका साइला छोराको रूपमा निजगढ बारामा भएको थियो। उनका बुबा किसान थिए। उनको बाल्यकाल त्यति सुखद थिएन। उनले आफ्नो शिक्षा सिमरा उच्च माध्यमिक विद्यालय बारा र पद्मोदय उच्च माध्यमिक विद्यालय काठमाडौँबाट प्राप्त गरे। विद्यालय पढ्दाखेरि नै उनी विभिन्न कार्यक्रममा नारायण गोपालको गीत गाउने गर्थे। 7 वर्ष उमेरसम्म आइपुग्दा उनी मध्य नेपालभरि लोकप्रिय भइसकेका थिए। उनको परिवारबाट साङ्गीतिक क्षेत्रमा लाग्ने उनी पहिलो सदस्य हुन्। उनी साङ्गीतिक कार्यक्रममा भाग लिन विभिन्न ठाउँमा जान्थे। चितवनमा गीत गाउने क्रममा विक्रमसम्म 2043 सालमा 12 वर्षको उमेरमा उनी त्यहाँबाट काठमाडौँ आए। काठमाडौँमा उनलाई अर्जुन पोखरेलले गोपाल कर्मचारीसँग भेट गराए। गोपाल कर्मचारीकै मद्दतले उनी साङ्गीतिक क्षेत्रमा अगाडि बढे। रामकृष्ण ढकालले आफ्नो पहिलो गीत हाम्रो सुन्दर संसार थियो हुरी आई उडाइदियो 2045 सालमा रेकर्ड गराएका थिए। पहिलो गीत नै चर्चित भएपछि उनी रातारात स्टार बने। त्यो पहिलो गीत सफल भएपछि जीवनमा कहिल्यै पछाडि फर्केर हेर्न परेन। नारायण गोपालको निधन पश्चात उनले नेपाली सङ्गीत क्षेत्रमा छाएको नैराश्यलाई हटाउने काम गरे र अझै गरिरहेका छन्। आफ्नो पहिलो गीत 14 वर्ष हुँदा रेकर्ड गराएका रामकृष्ण ढकालले आफूलाई बाल गायकबाट एकदमै चर्चित गायकका रूपमा स्थापित गर्नुको साथसाथै आफ्नो मधुर स्वरबाट नेपाललाई विश्वभरि चिनाए। नारायण गोपालको स्वर शैलीसँग मिल्दोजुल्दो स्वर भएकोले उनी छिट्टै अगाडि बढे। 2050 सालमा पहिलो पटक आफ्नो गीत एल्बम आशीर्वाद निकाले। यो एल्बम एकदमै हिट भयो। त्यसपछि त उनको एल्बमको त वर्षात हुन थाल्यो। त्यसपछि उनले 2053 सालमा आशिष, 2055मा आशा, 2056मा आरोह, 2058मा आग्रह, 2059मा आधार, 2061मा आश्रय, 2062मा आगमन, 2065मा मेरो साथी र 2067मा शैली नामक गीत एल्बमहरू निकालिसकेका छन्। उनले 15 भन्दा बढी आधुनिक गीतका एल्बमहरू निकालिसकेका छन्। उनले प्राय आफ्नो एल्बमको नाम एबाट राख्छन्। उनले निकालेका एल्बमहरूमा आशा एकदमै चर्चित छ। उनले लगभग 1000वटा जति गीत गाएका छन्। उनी आधुनिक गीत, गजल र भजनका गीतहरू बढी गाउने गर्छन्। उनले विभिन्न देशहरू जस्तै USA, UK, Australia, Belgium, Germany, France, Switzerland, Brunei, Qatar, Bahrain, Bangladesh र इन्डिया आदिमा गएर आफ्नो गीत गाउँदै कहिले हँसाए त कहिले देशभक्तिले ओतप्रोत गीत गाएर सारा नेपालले रुवाए। उनको बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् गीत राष्ट्रिय भावनाले ओतप्रोत छ। यो गीत रामकृष्ण ढकालले 2057 सालमा छाया एल्बममा गाएका थिए। 2069 सालमा आएर रामकृष्ण ढकालले अर्को एउटा ऐतिहासिक उपलब्धि हासिल गरेका छन्। विश्व प्रसिद्ध भारतीय गायिका लता मङ्गेशकरसँग आफ्नो नयाँ एल्बम बाचुन्जेलको लागि युगल गीत गाएर उनले नेपाली सङ्गीतलाई गौरवशाली बनाएका छन्। मुम्बईको स्वरलता स्टुडियोमा लतासँग उभिएर गीत गाउनु कुनै पनि गायकको लागि सबैभन्दा खुसीको क्षण हो। त्यो दिन रामकृष्णको लागि ऐतिहासिक दिन थियो। रेडियो नेपालमा 2051 सालदेखि 2058 सालसम्म उद्घोषण कार्यमा संलग्न रहेका ढकालले धेरै रियालिटी सोहरूमा जजको भूमिका पनि निर्वाह गरिसकेका छन्। मध्यम परिवारमा जन्मिएका रामकृष्ण ढकालको अथक प्रयासले आज उनी सफल छन्। उनको विक्रमसम्म 2059 सालमा निलम शाहसँग बिहे भएको थियो र भर्खरै 2076 सालमा उनीहरूको सम्बन्ध विच्छेद भयो। उनको व्यक्तिगत पारिवारिक कुराहरूको चर्चा हामी यस भिडियोमा गर्ने छैनौँ। उनी एक राम्रा गायक हुन् जसले नेपाललाई विश्वभरि साङ्गीतिक नगरीका रूपमा चिनाएका छन्। उनी गायक मात्र नभएर एक्टर पनि हुन्। उनले आशीर्वाद फिल्ममा प्रमुख भूमिका निभाएका थिए, जुन फिल्म उनको आफ्नै जीवनीमा आधारित छ। जसले केही राम्रो काम गर्छ उसलाई सम्मान अवश्य नै मिल्छ। रामकृष्ण ढकालले प्राप्त गरेका अवार्डहरूको लिस्ट एकदमै लामो छ। उनले प्राप्त गरेका केही अवार्डहरू यस प्रकार छन्। अभियान अवार्ड झझल्को फिल्मबाट, नारायण गोपाल सङ्गीत पुरस्कार 2055 सालमा, जसमा उनले गोल्ड मेडल र 40,000 क्यास प्राप्त गरेका थिए। Music Nepal best selling award 2051 सालमा, राष्ट्रिय प्रतिभा पुरस्कार विक्रमसम्म 2056 सालमा, जसमा उनले गोल्ड मेडल र 50,000 क्यास प्राप्त गरेका थिए। साउथ एसियन म्युजिक अवार्ड सन् 2015 सालमा उनले सङ्गीत क्षेत्रमा गरेको योगदानको कदर स्वरूप यो अवार्ड प्रदान गरिएको थियो। यो अवार्ड दक्षिण एसियाभरिका गायकहरूबाट छानेर दिइने अवार्ड हो। उनी नेपालको पहिलो र एकमात्र गायक हुन् जसले यो अवार्ड प्राप्त गरेका छन्।
करिब 3 दशक साङ्गीतिक क्षेत्रमा बिताएका रामकृष्ण ढकाल धेरै युवा गायकहरूको आइडल हुन्। जीवनमा धेरै सङ्घर्ष गरेपछि बल्ल बल्ल सफलता हासिल गरे पनि बेला बेलामा भने उनी ठुलो सङ्कटमा परिरहन्छन्। हालसालै उनी लालीगुराँस सहकारीको चक्रव्यूहमा फँसेका छन्। उनी ऋणले चुर्लुम्म डुबिसकेका छन्। हामी भगवानसँग उनको उज्यालो जीवनको कामना गर्दछौँ। जसरी नारायण गोपालले आफ्नो छुट्टै पहिचान बनाएर सबैको मन मस्तिष्कमा बस्न सफल भए, त्यसरी नै गायक रामकृष्ण ढकाल पनि हामी सबैको मन मस्तिष्कमा बस्न सफल भएका छन्। धन्यवाद। जय नेपाल। यदि तपाईलाई यो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल गोनिसालाई सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियोहरू अपलोड भइसकेपछि त्यसको जानकारीको लागि घन्टीमा क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोस्।